महाकाली सन्धिबारे पहिलो पटक पूर्व प्रधानमन्त्री ओलीले दिए भारतलाई यस्तो चेतावनी। महाकालीका सबै बाँध फुटाइदिन सक्ने ओलीको ठाडो चुनौती।
एकता तोड्ने, अनेकतामा बदल्ने, अन्तर्विरोध र द्वन्द्व सिर्जना गर्ने, विग्रह पैदा गर्ने र देशको अहित गर्ने, आफ्ना संकीर्ण स्वार्थका लागि वा अरू कसैबाट निर्देशित भएर।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। नेपालको महाकाली बाँधलाई खोलिदिने भारतलाई चेतावनी दिएपछि भारत सरकार डराएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो त्यो गैर जिम्मेवारी वक्तव्य जारी गरेका छन्, आफूले गरेको गल्तीलाई स्वीकार गरेका छन्। आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सेयर, एक सब्सक्राइब अनि एक लाइक गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। महाकाली सन्धि भएको करिब 27 वर्षपछि उक्त सन्धिलाई सांसदबाट अनुमोदन गराउने भूमिका खेलेका मध्येका एक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त सन्धिमा केही कमजोरी रहेको बताएपछि अहिले त्यो चर्चा फेरि पनि आउन थालेको छ। ओलीले अहिले आएर स्वीकारेका भए पनि कैयौं जलस्रोत तथा परराष्ट्र मामिलाका जानकारहरूले वर्षौंदेखि उक्त सन्धिमा रहेका कमजोरीका कारण नेपालको दीर्घकालीन हितमा नै असर पुर्याएको बताउँदै आएका छन्। ओलीको स्वीकारोक्तिसँगै कतिपयले नेपालले अझै पनि उक्त सन्धिका कतिपय कमजोरीलाई सच्याउन पहल गर्न सक्ने बताइसकेका छन्। यद्यपि जलस्रोतबारे जानकारहरू ओलीले जस्तोसुकै नेताहरूले पद बाहिर रहँदा कमजोरी रहेको बताउने तर पदमा हुँदा त्यसलाई सच्याउने पहल नगर्ने दोहोरो चरित्र देखाउने समेत आरोप लगाउन थालेका छन्। सोमबार पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलले लेखेको चक्रव्यूहमा नेपालको जलस्रोत नामक पुस्तक सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै ओलीले एकीकृत महाकाली सन्धिबारे आफ्नो धारणा राखेका थिए। कार्यक्रममा बोल्दै 2068 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले भारतसँग गरेको टनकपुर सन्धि एउटा सम्झौतामा धेरै त्रुटिहरू रहेको बताएका ओलीले एकीकृत महाकाली सन्धिमा त्यसलाई सच्याइएको दावी समेत गरेका थिए। पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलले लेखेको चक्रव्यूहमा नेपालको जलस्रोत नामक पुस्तक सार्वजनिक गर्ने कार्यक्रममा त्यस सम्बन्धी सन्धिको धारणा आफ्नो राख्नुपर्ने बताएका थिए। यद्यपि उनले एकीकृत महाकाली सन्धिमा पनि केही कमजोरी भएको र त्यसलाई सच्याउनु पर्ने अवस्था आएको बताएका हुन्। उनले सन्धि हुँदाको बेलामा प्रसङ्ग कोट्याउने हो भने धेरै पहिलादेखि तल्लो शारदा नहर पनि चलेको रहेछ, त्यसले समयमा चर्चा भएन र त्यसले गर्दा कन्जाटिक टावरको विषयमा पनि प्रस्ताव छलफल हुन पाएर उहाँले स्पष्ट पार्नुभयो। कतिपय त्यसका आधा पानीको कबोल गरेको छ, कृपापूर्वक दिएको होइन, अधिकारपूर्वक लिएको हो र यसलाई कसरी बन्द गर्नुपर्छ र कसरी नेपालको बाँधलाई कसरी फुटाउनुपर्छ हामीलाई थाहा छ, उहाँले स्पष्ट पार्नु भएको छ। महाकाली सन्धिको 27 वर्षपछि नेपाललाई पानी सन्धि गराउन भारतीय राजदूतले गरेको यस्तो दौडधुप अघि बढ्ने वातावरण तयार भएको छ।
कुरा गर्न त सजिलो छ, तर काम गर्न निकै अप्ठ्यारो छ। तर म यहाँहरूलाई एउटा निवेदन गरौँ, व्यक्तिगत रूपमा तपाईँहरूको शुभकामनाले मभन्दा बढी उमेरका मानिसहरूको आशीर्वादले सुगुल सन्धिको मुद्दा एकपटक चाहिँ फेरि भएर र अर्कोपटक एकपटक अन्तर्राष्ट्रिय मञ्चमा सुगौल सन्धिको मुद्दा दर्ता भएर त्यो प्रमाणित भइसकेको छ।
ओलीले महाकाली सन्धिमा कमजोरी भएको स्वीकारेपछि बीबीसीसँग कुराकानी गरेका नेपालको जलस्रोतबारे जानकारीहरू पनि उक्त सन्धिमा नेपाललाई दीर्घकालीन रूपमा असर पार्ने खालका कमजोरी रहेको बताएका छन्। महाकाली उद्गमस्थल तय नगर्नु एकीकृत महाकाली सन्धिमा महाकाली नदीको उद्गमस्थलबारे स्पष्ट उल्लेख तथा व्याख्या गरिएको छैन। त्यसले गर्दा नेपाल र भारतबीच उक्त क्षेत्रमा रहेका सीमा विवाद यद्यपि कायम रहेको जानकारहरूको भनाइ छ।
अब नेपालले चाहेर, भारतले चाहेर यो मुद्दा ओझेलमा पर्दैन। अब भविष्यमा भविष्य गरेर हामीले अरू अन्तर्राष्ट्रिय मञ्चको प्रयोग गर्दै भारतलाई उभ्याउन सक्छौँ।
महाकाली तुइन प्रकरण स्थलगत अनुसन्धान टोलीलाई प्रत्यक्षदर्शीले दिए अनुसार महाकाली तुइनमा कस्तो खालको कार्यान्वयन हुन्छ भन्ने पनि बताइएको छ।
धेरैलाई लाग्छ कहाँ सकिन्छ भारतसँग लड्न, लड्नै पर्दैन।
एकजना पूर्व जलस्रोत सचिव शीतलबाबु रेग्मीले भन्छन्, त्यस्तै बेला पनि महाकाली उद्गमस्थल छुट्याएर मात्रै सन्धि गर्नुपर्छ भनेर राजेश्वर देवकोटा लगायतका नेताहरूले त भन्नुभएकै थियो।
तपाईँ टेबलमा बसेर केपी ओलीले नरेन्द्र मोदीसँग टेबलमा बसेर सुगुल सन्धिमा तपाईँको जमिन चलाउनुपर्छ भन्ने धारणा थियो नेपालमा, अब के गर्ने भन्ने बित्तिकै मोदीको
त्यो पहिला नै आएको कुरा हो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई सन्धि र सम्झौताहरू भारतसँगका सम्पूर्ण खारेज गरिनुपर्ने माग गर्नुभएको छ।
र गोर्खा सेना हामी फिर्ता लिन्छौँ अब भन्ने बित्तिकै ओलीले केपी ओलीको खुट्टा ढोग्नुपर्ने अवस्था उत्पन्न भयो। तर हामी आफ्नो शक्तिको पहिचान नगरेर अर्कोसँग डराइरहेको
पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग पनि फिर्ता गर्नुपर्ने माग राखेका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले अबको सन्धि र सम्झौतालाई भारतसँग कहिले पनि हक र हितका लागि प्रयोग गर्न नदिने कुरा बताएका हुन्।
जसरी कस्तुरी मृगले आफ्नो नाभिबाट घाइतेबाट निस्केको बिनाको सिम्बल जस्तै हिँड्दा हिँड्दै के अरे त्यो भ्याडाको पासोमा परिणत पारिन्छ, ठिक त्यस्तै हामी पनि हाम्रो वीरता थाहा नपाएर भारतबाट दिनदिनै प्रताडित हुँदै गइरहेको छ।
अहिले ओलीजीले यो सायद त्यो कुरा नै भन्नुभएको हो, तर उहाँ अर्को तरिकाले भन्नुभयो। उहाँको बुझाइमा त्यसबेला महाकालीको उद्गमस्थललाई तय नगर्दा अहिलेसम्म नेपाल र भारतबीच सीमा विवाद कायम रहेको छ र त्यसलाई समाधान गर्न सहज भइरहेको छैन।
उसको
उक्त सन्धिमा महाकाली नदीको अधिकांश भाग दुई मुलुकबीचको सीमा नदी भएकाले कुरा स्वीकार गर्दै भने उल्लेख गरिएको छ। त्यसले एकातिर महाकाली नदीलाई सबै क्षेत्रफल र भारत नेपाल सीमा नदी नमानिएको देखाउने र उद्गमबारे उल्लेख नगर्दा कालापानी, लिम्पियाधुरा, लिपुलेख सम्बन्धी विवाद बल्झिरहने अवस्था बनेको सीमाविदहरूको भनाइ छ। यद्यपि केही साता अघि मात्र बीबीसीसँग कुराकानीमा उक्त सन्धि हुने बेलामा परराष्ट्र मन्त्री रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रकाशचन्द्र लोहनीले नेपालकै हितका निमित्त महाकालीलाई अधिकांश भागको सीमा नदी मानिएको बताएका थिए। उनका भनाइमा चाँदनी र दोधारा क्षेत्र महाकालीभन्दा पश्चिम रहेको र नेपालका भूभाग भएकाले महाकालीलाई सबैभन्दा धेरै क्षेत्रमा सीमा नदी मान्नुको साटो अधिकांश क्षेत्रमा मानिएको उहाँले बताउनु भएको थियो। जलस्रोत मामिलामा कलम चलाउँदै आएका एकजना पत्रकार विकास थापा पनि सन्धिमा महाकाली नदीको उद्गमस्थल उल्लेख नगरिनलाई उक्त सन्धिको एउटा प्रमुख कमजोरीका रूपमा लिएको बताएका छन्। पानीको उपभोग सम्बन्धी व्यवस्थापन नहुनुलाई पनि औँलाइएको छ। महाकाली सन्धिको तेस्रो धारामा उल्लेखित पानीको उपभोग सम्बन्धी व्यवस्थालाई जानकारहरू एकदमै ठूलो कमजोरीका रूपमा लिन थालेका छन्। उनीहरूका भनाइअनुसार उक्त धाराका कारणले सैद्धान्तिक रूपमा महाकालीको पानी नेपाल भारतबीच आधा आधा बाँडिने भए पनि त्यो कार्यान्वयन आउन नसकिरहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सन्धिमा गरिएका केही त्रुटिहरूले आफूले सच्याउने बाचा समेत गरेका छन्। सन्धि र सम्झौता खारेज प्रक्रियालाई अगाडि बढाउन सके नेपाल र भारत बीचको सम्बन्ध पनि अटुट र अटल रहने वक्तव्य जारी गरेका थिए। पूर्व प्रधानमन्त्री ओलीले देशको अवस्थालाई सहज बनाउन आफू अडिग भएर लागेको पनि बताएका छन्। देशले अब कहिले पनि दुष्प्रयासको बाटो नचाहेको र नेपालका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने विषयमा पनि आफू अडिग रहेको बताउन थालेका छन्। नेपाल र भारतबीच उक्त क्षेत्रमा रहेको सीमा विवाद यद्यपि कायम रहेकै र त्यस क्षेत्रमा महाकाली र त्यो ठाउँको बाँध प्रकरणले पनि अझै सन्धि र सम्झौतालाई कमजोर बनाउँदै लगेको विज्ञहरूको धारणा छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोको कमेन्ट बक्समा गई कमेन्ट जस्ताको तस्तै गर्न भने नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।